यो चाहिँ मैले अस्ति कस्टकोमा किनेको है। कस्टको जाँदा, आमा छोरी जाँदाखेरि भन्दा मेरो छोरीमा जाँदा अनि ट्राई गर्नु पऱ्यो भनेर ल्याएको होइन। यो म्याङ्गोको वाला, चिली म्याङ्गो भनेर ल्याएको थियो। यो ल्याएको मैले एक हप्तै भयो होला, तर खाएको थिएन है। अस्ति मेरो नातिको बर्थडेको दिनमा उहाँलाई छोराहरूकोमा लानु पऱ्यो भनेर, त्यहाँ पनि चखाउनु पऱ्यो भनेर सोचेँ चाहिँ लानै बिर्सेछु। अनि आज यसो खोलेर यो खाएको एउटा, यस्तो मिठो रहेछ कि तपाईँहरू कस्टको जानुभयो भने चाहिँ यो किन्नुहोस् है। एक्ज्याक्टली नेपालको तितौरा जस्तै रहेछ, पिरो है, अनि हल्का नुनिलो अनि गुलियो। मलाई त त्यो लप्सीको हुन्छ नि, लप्सी टाइपको के, त्यो चारपाटे गुलियो चिनीवाला पनि पाइन्छ, पिरोवाला पनि, त्यस्तै त्यस्तै लाएँ, यस्तो मिठो रहेछ। तपाईँहरू पनि गयो भने ल्याउनुहोस्। अरू अरू पनि फ्रुटहरूको थियो, तर मलाई चाहिँ म्याङ्गोकै कस्तो होला भनेर ट्राई गर्न ल्याएको। हेर्नुहोस् है, यो कस्टकोमा पाउँछ है। तपाईँहरू जानुभयो भने अवश्य ल्याउनु होला। यो तपाईँहरूले मन पराउँछ, मलाई थाहा, म ग्यारेन्टी दिन्छु, यो सब पक्का मन पराउनुहुन्छ तपाईँहरूले। अनि यसको साइज पनि पक्का ठुल्ठुलो रहेछ कि, पिस पनि मोटो मोटो, पक्का लप्सीको जस्तो, त्यो लप्सीको स्क्वायरवाला हुन्न, त्यस्तै पिरोमा त्यस्तै त्यस्तै। तर यसमा चाहिँ अलिअलि हल्का चिनी टाँसेको रहेछ, थोरै मात्रै के, अलिअलि के मसिनो गरेर। यस्तो दामी रहेछ हो नि त, मजा हुन्छ है। ल खानुलाई लानु तपाईँहरू अवश्य पनि। प्रायः सबैको चाहिँ युकेमा बस्नेहरूको प्रायः सबैको कस्टकोको कार्ड त हुन्छ होइन, छैन भने नि साथीभाइहरू कोही गयो भने बेलामा यो ल्याउन पठाउनुहोस् है। ए चिली म्याङ्गो, ए यस्तो लेखेको हुन्छ। यो चाहिँ कतिको भने, कति ग्रामको, ग्राम चाहिँ कता रहेछ यसको, यहाँ तलतिर छ, ए यहाँ रहेछ। 850 ग्रामको प्याकेट रहेछ है यो। ल यो चाहिँ किन्नुहोस् है तपाईँहरूले पनि। अरू अरू फ्रुटको पनि पाइन्छ, त्यो चाहिँ मलाई थाहा भएन होइन कस्तो छ, त्यो पनि जानुभयो भने ल्याएर ट्राई गर्नुहोस् अनि हामीलाई भन्नुहोस् है कस्तो छ भनेर। यो चाहिँ मिस नगर्नुहोस् है, यो मिठो रहेछ।